इतिहासले सत्तापक्षको यो लाचारीपन अवश्य हेर्नेछ। आज तपाईंहरूको मौनता पनि इतिहासको अभिलेखमा दर्ज हुँदैछ। भोलि इतिहासले हामीलाई मात्र होइन, राष्ट्रको प्रश्नमा मौन बसेका तपाईंहरूलाई पनि कठघरामा उभ्याउनेछ। हिजो सभामुखको अपमानको विषय उठाउँदा तपाईंहरूले तुरुन्तै नियमापत्ति गर्दै अभिलेखबाटै हटाउनु भयो। हाम्रो साथ र सम्मान छ। राष्ट्रको विषयमा लिएको तपाईंहरूको मौनता पनि एउटा राजनीतिक अभिव्यक्ति हो। सत्ता पक्षका सांसद साथीहरूको मौनतालाई 3 करोड नेपाली जनताले कसरी बुझ्ने? हिजो सत्ता पक्षका एक माननीय सदस्यले भन्नुभयो, इतिहासले प्रतिपक्षका सांसदहरूलाई हेर्नेछ, उनीहरू कस्ता थिए भनेर मूल्याङ्कन गर्नेछ। तर आज म सत्ता पक्षलाई पनि त्यही प्रश्न फर्काउन चाहन्छु। जब प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि प्रश्न उठ्यो, त्यो विषयमा तपाईंहरू किन मौन बसिरहनु भएको छ? राष्ट्रको विषय आउँदा तपाईंहरूको आवाज किन आउँदैन? केही थाहा नेतागत निष्ठा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितभन्दा माथि कसरी पुग्यो? इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र लेख्दैन, सत्तापक्षले कहिले बोल्यो, कहिले मौन रह्यो र कसको पक्षमा उभियो भन्ने कुरा पनि लेख्नेछ। हामी सीमा बिर्सने पुस्ता होइनौँ, सीमा जोगाउने पुस्ताको प्रतिनिधि हौँ। हामी संसदको गरिमा, संविधानको मर्म र नेपालको राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै दल, कुनै सरकार, कुनै पद वा कुनै व्यक्तिलाई कहिले पनि राख्न सक्दैनौँ। यो हाम्रो रहर नभएर बाध्यता हो। संसदको नियमित कार्यसूची अवरोध नहोस्, जनताका मुद्दा ओझेलमा नपरुन् भन्ने जिम्मेवारी बोधका साथ हामीले संयमता अपनायौँ, तर सरकारले त्यसलाई कमजोरी छानेको जस्तो स्पष्ट देखिएको छ। प्रधानमन्त्रीको एउटा अभिव्यक्ति व्यक्तिगत विचार मात्र हुँदैन, त्यो राज्यको आधिकारिक धारणा बन्छ। विशेषतः नेपालको सीमा र भूमिसँग सम्बन्धित विषयमा प्रयोग हुने प्रत्येक शब्दले राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय सन्देश दुवै निर्धारण गर्छ। सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ। दुर्भाग्यवश प्रधानमन्त्रीज्यूले संसदलाई होइन, आफ्नै दलको चितवन महाधिवेशनलाई रोज्नुभयो। म सोध्न चाहन्छु, के अब सरकारको आधिकारिक जवाफ पार्टीको महाधिवेशनबाट आउने हो? के सार्वभौम संसद पार्टीको मञ्चभन्दा सानो संस्था भएको हो? संविधानले प्रधानमन्त्रीलाई कार्यपालिका प्रमुख बनाएको छ र कार्यपालिका संसदप्रति उत्तरदायी रहनुपर्छ। यदि संसदको सट्टा पार्टी मञ्चबाट जवाफ दिने अभ्यास स्थापित भयो भने संसदीय लोकतन्त्रको औचित्य के रहन्छ? सभामुख महोदय, म सत्तापक्षका माननीय सदस्यज्यूहरूलाई पनि आग्रहपूर्वक सोध्न चाहन्छु, के प्रधानमन्त्रीको उक्त अभिव्यक्ति तपाईंहरूलाई राष्ट्रिय हित अनुकूल लाग्दछ? यदि मान्नुहुन्छ भने यही सदनमा उभिएर त्यसको पक्षमा बोल्नुहोस्। यदि मान्नुहुन्न भने प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गर्नुहोस्। हिजो सभामुखको अपमानको विषय उठाउँदा तपाईंहरूले तुरुन्तै नियमापत्ति गर्दै अभिलेखबाटै हटाउनु भयो। हाम्रो साथ र सम्मान छ। राष्ट्रको विषयमा लिएको तपाईंहरूको मौनता पनि एउटा राजनीतिक अभिव्यक्ति हो। तपाईंहरू सत्ता पक्षका सांसद साथीहरूको मौनतालाई 3 करोड नेपाली जनताले कसरी बुझ्ने? हिजो सत्ता पक्षका एक माननीय सदस्यले भन्नुभयो, इतिहासले प्रतिपक्षका सांसदहरूलाई हेर्नेछ, उनीहरू कस्ता थिए भनेर मूल्याङ्कन गर्नेछ। तर आज म सत्तापक्षलाई पनि त्यही प्रश्न फर्काउन चाहन्छु। जब प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि प्रश्न उठ्यो, त्यो विषयमा तपाईंहरू किन मौन बसिरहनु भएको छ? राष्ट्रको विषय आउँदा तपाईंहरूको आवाज किन आउँदैन? केही थाहा नेतागत निष्ठा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितभन्दा माथि कसरी पुग्यो? इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र लेख्दैन, सत्तापक्षले कहिले बोल्यो, कहिले मौन रह्यो र कसको पक्षमा उभियो भन्ने कुरा पनि लेख्नेछ। इतिहासले सत्तापक्षको यो लाचारीपन अवश्य हेर्नेछ। त्यसैले सम्झनुहोस्, आज तपाईंहरूको मौनता पनि इतिहासको अभिलेखमा दर्ज हुँदैछ। भोलि इतिहासले हामीलाई मात्र होइन, राष्ट्रको प्रश्नमा मौन बसेका तपाईंहरूलाई पनि कठघरामा उभ्याउनेछ। त्यसैले आज म प्रधानमन्त्रीसँग तीनवटा स्पष्ट माग गर्दछु। पहिलो, आफ्नो अभिव्यक्ति सार्वजनिक रूपमा कोर्स करेक्सन गर्नुहोस्। दोस्रो, राष्ट्रिय हित विरुद्ध प्रश्न उठाउने ती अभिव्यक्तिहरू संसदको अभिलेखबाट हटाउन आफै पहल गर्नुहोस्। तेस्रो, यही संसदमा उपस्थित भएर सम्पूर्ण नेपाली जनता समक्ष स्पष्ट जवाफ दिनुहोस्। कहिलेकाहीँ आफूबाट भएका त्रुटि सच्याउनु नेतृत्वको कमजोरी होइन, उत्तरदायित्वको सर्वोच्च उदाहरणको रूपमा स्थापित हुन्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, हामी सीमा बिर्सने पुस्ता होइनौँ, सीमा जोगाउने पुस्ताको प्रतिनिधि हौँ। हामी संसदको गरिमा, संविधानको मर्म र नेपालको राष्ट्रिय स्वाभिमानभन्दा माथि कुनै दल, कुनै सरकार, कुनै पद वा कुनै व्यक्तिलाई कहिले पनि राख्न सक्दैनौँ। धन्यवाद।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूलाई आग्रह गरे बमोजिम नै मान्य सदस्यहरूको अब विरोध गर्ने शैली पनि विरोध केही विषयवस्तुमा मात्रै बोल्नुहोस्, त्यहाँबाट बाहिर नजानुहोस् भनेर सभामुखले भनिरहनु पर्ने अवस्था आउनु राम्रो होइन। त्यस कारणले अब विरोध जुन विषयवस्तुको लागि विरोध सुरुवात गरिएको छ त्यहीभित्र बसेर आफ्ना भनाइ राख्दाखेरि त्यसको औचित्य पनि पुष्टि होला। र सबै मान्य सदस्यहरूलाई मेरो अनुरोध विपक्षी बेन्चतर्फ फेरि पनि एकजना मान्य सदस्यहरूले यहाँहरू सबैलाई प्रतिनिधित्व गर्दै बोलि नै सक्नु भएको हुनाले हामी दैनिक कार्यसूचीमा प्रवेश गरौँ। मान्य सदस्यहरू बसेर सहयोग गर्नुहोस् भन्ने मेरो आग्रह हो।
सम्मान्यज्यू, यो पनि हाम्रो रहरको विषय हुँदै होइन सम्मान्यज्यू। हामी पनि यो अवरोधको छिटो अन्त्य चाहन्छौँ सम्मान्यज्यू, छिटो अन्त्य चाहन्छौँ। हामी सरकारको ध्यान आकर्षण गराइरहेको छौँ। सरकारको प्रधानमन्त्री यहाँ आउनुभएर यो अवस्थाको अन्त्य होस् भन्ने चाहन्छौँ सम्मान्यज्यू। हामीलाई चिटिक्कै मन परिरहेको छैन सम्मान्यज्यू यो अवस्था।
मान्य सदस्यहरू, मान्य सदस्य यशोदा कुमारी बराललाई म समय दिन्छु। अन्य मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यले विषयवस्तुमा केन्द्रित रहेर आफ्नो कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, हाम्रो सार्वभौम राष्ट्रका नागरिक हौँ हामी। हाम्रो पुर्खाले बचाएको स्वाभिमान, हाम्रो जोगाएको स्वाभिमान, हाम्रो भूमि बचाएको छ। नेकपा एमाले र म आफैले पनि जनताको रक्षक भएर पिल्लर भएर उभिएका छौँ। भारतको भूमि नेपालले मिचेको छ भन्ने अभिव्यक्तिलाई सम्माननीय प्रधानमन्त्रीज्यूले 40 दिन अगाडि नै जुन राख्नु भएको छ, यो अभिव्यक्ति न संसदको रेकर्डबाट हटाइएको छ, न रुलिङ गरिएको छ, न क्षमा याचना गरिएको छ। यो विषयवस्तु संसदले कहिले हटाउँछ? सम्माननीय सभामुख महोदय, यो नियमावली प्रतिपक्षको लागि मात्रै बनाइएको हो? यदि हो भने सत्ता पक्षका मान्य मन्त्रीज्यूदेखि सम्माननीय प्रधानमन्त्रीज्यूसम्मका दस्तावेजमा एउटा शब्द लेखिदिनुहोस्, यो प्रतिपक्षको लागि मात्रै हो र सत्ता पक्षको लागि होइन भनेर यो दस्तावेजमा उल्लेख गरिदिनुहोस्। होइन भने यो विषयमा सम्माननीय सभामुख मार्फत यो विषय रुलिङ गरिदिनुहोस्। सम्माननीय सभामुख महोदय, सरकारलाई केही प्रश्न म राख्न चाहन्छु। सुकुम्बासी जनता हुन् कि होइनन्, उहाँहरूले बाँच्न पाउने कि नपाउने र उहाँहरूलाई 25,000 पैसा हातमा थमाएर सडकमा धकेलिँदा मानव अधिकार हनन हुन्छ कि हुँदैन, उहाँहरू स्वतन्त्रपूर्वक बाँच्न पाउनुहुन्छ कि पाउनुहुन्न र यी गरिबका आँसु धेरै महँगो हुनेछन्। सरकार र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। बसको निलो रङ फेर्ने बित्तिकै 77 जिल्ला र 753वटा स्थानीय तहमा चल्ने हो कि फेसबुकका भित्ता रङ्ग्याउनको लागि मात्रै सरकारले यो देखावटी गरिएको हो? 100 दिनमा लोकप्रियता कमाउनको लागि
मान्य सदस्यलाई मैले अहिले समय दिँदैमा ध्यानाकर्षण गराएको थिएँ। विषयवस्तुमा प्रवेश गरौँ, विषयवस्तुमा मात्रै बोलौँ, सभाको मर्यादा कायम गरौँ। विषयवस्तु आइसकेको हुनाले मान्य सदस्य बसौँ।
मैले विषयवस्तु नैमा बोलेको सम्मान्य सभामुखज्यू, मलाई चाहिँ केही समय दिनुहोस्। मैले चाहिँ सरकारलाई ध्यान आकर्षण नै गराउन खोजेको। 100 दिनभित्र लोकप्रियता कमाउनको लागि उभिएका छुट्टै च्याउ उम्रिए जस्तै उम्रिने हो कि यो दिगो विकासको लागि गरिएका कुराहरू हुन्? यो सरकारलाई सम्बन्धित निकायलाई सोध्न चाहन्छु। जनतामाथि भएका शोषण दमन र हस्तक्षेपकारी भूमिका र अपहरण शैलीमा अपहरण गर्ने र कुनै कारणवश छोड्ने जुन सम्बन्धित पार्टी या सत्ता यो जुन दम्ब देखाइएको छ, यो कुरालाई अलि सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले नेपालमा भएका यी हरेक निरङ्कुशताको शैलीमा जुन सरकार गइरहेको छ, यो कुरा चाहिँ सरकारले भारतको जमिन चाहिँ नेपालले पनि मिचेको छ भनेर हरेक पटक हामीलाई रुलिङ हुन्छ, यो नियमावली लागू हुन्छ। फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू र सम्बन्धित सत्ताका मान्यज्यूहरूलाई यो कुरा कहिले पनि रुलिङ भएको देखिँदैन र रेकर्डबाट हटाइएको देखिँदैन। यो कुरा हाम्रो लागि मात्रै हो भने म फेरि पनि सरकारलाई आग्रह गर्न चाहन्छु, यो विषयलाई सम्माननीय सभामुख मार्फत सम्बन्धित सरकार र सम्बन्धित निकायलाई यो विषय ध्यान आकर्षण गर्न फेरि पनि म आग्रह गर्न चाहन्छु। र कर्णालीमा मैले यो विषय पनि राख्न चाहेँ। यत्रो दिन भइसक्यो, अहिलेसम्म सरकारले फेरि पनि खोजी कार्यलाई सुस्त बनाएको छ। कर्णालीका जनताले नदीमा डुबिरहनु भएको छ र अहिलेसम्म न सास न लास भेटिएको छ। यो कुरा सरकारको ध्यान कहिले जाने? हरेक पटक गरिब र विपक्षी दलका मान्यज्यूहरूलाई मात्रै यो रुलिङ भइरहेको अवस्थामा यो हामीले देब्रे छातीमा लगाइरहेको यो लोगो सबै यहाँ संसदभित्र भएका 375 जनाको उत्तिकै मान्य हुन्छ होला र हामीले पनि सम्मानपूर्वक जनताका काम गर्न आएको हो र जनताका देश जनता र हामीले कानुन बनाउन आएका कुराहरू हुन्। यी कुरालाई सम्माननीय सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु र यो विषयवस्तुलाई हामीलाई पनि यहाँ सदनभित्र बस्दा पक्ष र विपक्ष
मान्य सदस्य भनाइ सकौँ।
नभनिकन यी सम्पूर्ण कुराहरूलाई हामीलाई स्वतन्त्रतापूर्वक हामीले हाम्रा कुरा राख्न पाऊँ र सम्माननीय सभामुख मार्फत यी कुरा ध्यान आकर्षण गराउन चाहन्छु। अन्तिममा एउटा कुरा मात्रै म भन्न चाहन्छु, जुन हामी भत्ता र तलब खान आएका होइनौँ, देश जनता र समाज निर्माण र कानुन निर्माण गर्न आएका हौँ। प्रतिपक्ष भनेर यो कानुन यो नियमावली फेरि पनि हाम्रो लागि मात्रै रुलिङ नहोस् र रेकर्ड सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको राष्ट्रघाती रेकर्ड हटाइयोस् भन्दै मेरा यी शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।